अमेरिकामा 47औं राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल सुरु भएको छ। 4 वर्ष अघि जो बाइडेनसँग पराजित भएपछि व्हाइट हाउसबाट बाहिरिएका ट्रम्प ठिक 4 वर्षपछि कमला ह्यारिसलाई पराजित गर्दै व्हाइट हाउसमा फर्किएका छन्। विवादै विवादका बीच महाशक्ति राष्ट्र अमेरिकाको सबैभन्दा शक्तिशाली पदमा पुनरागमन गरेका ट्रम्पले पहिलो दिन नै कम्तीमा 100 आदेश जारी गर्दैछन्, जसले त्यहाँ रहेका केही नेपालीसहित लाखौं अवैध आप्रवासीलाई तर्साएको छ। उनले अवलम्बन गर्ने नीतिलाई संसारले चासोपूर्वक हेरेको छ।
This is not my victory. This is our victory, everybody in this room. Thank you.
4 वर्षपछि व्हाइट हाउसमा पुनरागमन गरेका ट्रम्पको मुख्य चुनावी नारा थियो मेक अमेरिका ग्रेट अगेन। अब उनले यो नारालाई नीतिमा बदल्दा विश्वभर कस्तो प्रभाव पर्ला अनि गैर कानुनी आप्रवासीलाई देश निकाला गर्ने उनको घोषणाको कार्यान्वयन कसरी होला, अहिले सर्वत्र चासो छ। आज टफ टक एक्सप्लेनरमा मैले महाशक्ति राष्ट्र अमेरिकाको सबैभन्दा शक्तिशाली पदमा पुनरागमन गरेका ट्रम्पले लिने नीति र त्यसले अमेरिकासहित संसारभर पार्ने प्रभावका बारेमा चर्चा गर्नेछु। यो सँगै अमेरिकामा वैधानिकता खोजिरहेका नेपालीहरूको अवस्था के हुन्छ भनेर पनि बताउनेछु। सुरुमा उनले पहिलो दिन नै कस्ता कस्ता आदेश जारी गर्दैछन् त्यो हेरौँ। 20 जनवरी 2025, 4 वर्ष अघि व्हाइट हाउसबाट बाहिरिएका डोनाल्ड ट्रम्प 4 वर्षपछि लोकप्रिय मतसहित पुनरागमन गरेका छन् र राष्ट्रपतिका रूपमा उनको यो दोस्रो कार्यकाल सुरु भएको छ। संसदका दुवै सदन हाउस अफ रिप्रेजेन्टेटिभ्स र सिनेटमा रिपब्लिकन पार्टीको बहुमतले ट्रम्पलाई आफ्नो नीति लागू गर्न र चाहेको व्यक्तिलाई जिम्मेवारी दिन सहज बनाइदिएको छ। पहिलो दिन नै उनले कम्तीमा 100वटा कार्यकारी आदेश गर्दैछन्। उनले सबैभन्दा पहिला त स्पेसल काउन्सिल ज्याक स्मिथलाई पदबाट हटाउनेछन्। स्मिथ तिनै व्यक्ति हुन् जसले ट्रम्प विरुद्धको दुई मुद्दामा अनुसन्धान गरेका थिए। पहिलो दिनमै उनले अमेरिकी संसद भवन क्यापिटल हिलमा हुलदङ्गा गर्ने केहीलाई सजायबाट क्षमा दिनेछन्। 2020मा जो बाइडेनसँग पराजित हुँदा धाँधली भयो भन्दै उनीहरू सांसद भवनमा हुलदङ्गा गर्न पुगेका थिए। उनले वातावरण सम्बन्धी केही नीति खारेज गर्नेछन्। ट्रम्प जलवायु परिवर्तनको प्रभावलाई कसरी न्यून गर्ने भन्नेमा खासै चासो दिने व्यक्तिमा पर्दैनन्। उनकै पहिलो कार्यकालमा पनि जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताबाट अमेरिका बाहिरिएको थियो। अमेरिका मेक्सिको सीमा पर्खाल लगाउने उनको घोषणा पुरानै हो। यो कार्यकालका लागि पनि उनले यही एजेन्डा दोहोर्याउँदै आएका छन्। यो पर्खाल लगाउन मात्रै करिब 4100 अर्ब डलर लाग्ने अनुमान गरिएको छ। उनी पहिलो दिन नै मेक्सिकोसँगको सीमा बन्द गर्न र अवैधानिक आप्रवासीलाई देश निकाला गर्न चाहन्छन्। उनको यो नीतिबाट कम्तीमा 1 करोड 10 लाख आप्रवासी प्रभावित हुने अनुमान छ। 4 वर्षको अन्तरालपछि व्हाइट हाउसमा पुगेका ट्रम्पका लागि ओभल अफिस नयाँ होइन। यसबीचमा विश्वको परिस्थितिमा ठूलो परिवर्तन भए पनि आप्रवासन सम्बन्धी ट्रम्पको नीतिमा भने कुनै परिवर्तन देखिएको छैन। उनी अवैध आप्रवासीलाई सामूहिक रूपमा निकाल्न चाहन्छन्। 33 करोड 32 लाख जनसङ्ख्या भएको अमेरिकामा करिब 1 करोड 30 लाख अवैध आप्रवासी रहेको अनुमान गरिएको छ, जसमा केही हजारको सङ्ख्यामा नेपाली पनि छन्। तर यो त्यति सजिलो काम भने होइन। ट्रम्पले भने जस्तो अमेरिका इतिहासकै सबैभन्दा ठुलो देश निकाला कार्यक्रम सुरु गरे त्यसका लागि कम्तीमा 315 अर्ब अमेरिकी डलर खर्च हुने अनुमान छ। अवैध आप्रवासी पक्राउ गर्न, हिरासतमा राख्न, कानुनी प्रक्रिया पूरा गरेर सम्बन्धित देशमा फिर्ता पठाउनका लागि ठूलो धनराशि र जनशक्ति आवश्यक पर्नेछ। ट्रम्पले सुरुमा अपराधमा संलग्न भएकाहरूबाट यो काम सुरु गर्ने बताएका छन्। ट्रम्पको योजनाअनुसार प्रत्येक वर्ष 10 लाख आप्रवासी निकाल्ने हो भने पनि सबैलाई निकाल्न 13 वर्ष लाग्नेछ र प्रति वर्ष 88 अर्ब अमेरिकी डलर खर्च हुनेछ। यही नीतिका कारण ल्याटिन अमेरिकी देशहरूसँग अमेरिकी तनाव बढ्न सक्नेछ।
यसअघि फ्र्याङ्कलिन रुजवेल्टको समयमा 1930को दशकमा 5 लाख मेक्सिकनलाई देश निकाला गरिएको थियो। अहिले अमेरिकामा कति नेपाली अवैध छन् भन्ने यकिन तथ्याङ्क त छैन, तर जसको कागजी प्रक्रिया पूरा भएको छैन उनीहरू जबरजस्ती फर्काइने हो कि भन्ने त्रासमा रहेका छन्। ट्रम्पले जे जस्ता नीति र कार्यक्रम घोषणा गरेका छन् त्यसलाई कार्यान्वयन गर्न आफ्ना कट्टर समर्थक र निकटका व्यक्तिहरू समेटेर टिम नै बनाएका छन्। 5 दिन अघि अर्थात् जनवरी 15मा राष्ट्रपति जो बाइडनले भनेका थिए, अमेरिकी शासन अब धनाढ्यको कब्जामा जाँदैछ। ट्रम्पले आफ्नो टिममा जो जसलाई समेटेका छन् त्यसले पनि बाइडनको आशंकालाई बल पुर्याउँछ। जिम्मेवारी सम्हाल्नु अघि नै सरकारी दक्षता विभाग अर्थात् डिपार्टमेन्ट अफ गभर्मेन्ट इफिसियन्सी गठन गरेका ट्रम्पले त्यसमा खर्बपति एलन मस्क र रिपब्लिकन पार्टीका नेता विवेक रामास्वामीलाई नियुक्त गरेका छन्। मस्क र रामास्वामीले सरकार बाहिरै बसेर व्हाइट हाउसलाई सल्लाह दिनेछन् भने संरचनात्मक सुधार, खर्च कटौती, उद्यमशीलताको पहिचान तथा व्यवस्थापन उनीहरूको जिम्मेवारी हुनेछ। ट्रम्पले पिट हेक्सेथलाई रक्षा मन्त्रालयको जिम्मा दिँदैछन्। 44 वर्षीय हेक्सेथ फक्स न्युज च्यानलको फक्स एन्ड फ्रेन्ड्स विकेन्ड कार्यक्रमका सह-होस्ट हुन्। ट्रम्प प्रशासनमा अमेरिकी खुफिया एजेन्सी सेन्ट्रल इन्टेलिजेन्स एजेन्सी CIA को निर्देशक जोन रेडक्लिफ बन्नेछन्। रेडक्लिफ यसअघि पनि ट्रम्पसँगै काम गरेका व्यक्ति हुन्। आफ्नो अघिल्लो कार्यकालमा क्याबिनेट सचिवका रूपमा काम गरेका विलियम जोसेफ मेकगिनलाई यसपालि ट्रम्पले व्हाइट हाउसको सल्लाहकारमा मनोनित गरेका छन्। फ्लोरिडाका रिपब्लिकन कङ्ग्रेसम्यान माइक वाल्टर्स राष्ट्रिय सुरक्षा सल्लाहकार बन्दैछन्। इजरायल र हमास बीचको युद्धमा ट्रम्पको तर्फबाट वक्तव्य जारी गर्ने एलिस स्टेफनिकलाई ट्रम्पले संयुक्त राष्ट्रसङ्घका लागि अमेरिकी राजदूतको जिम्मेवारी दिनेछन्। ली जेल्दिनलाई वातावरण संरक्षण एजेन्सी EPA को प्रशासकको जिम्मेवारी दिएका ट्रम्पले अमेरिकी अध्यागमन र भन्सार प्रवर्तन ICE का पूर्व कार्यवाहक निर्देशक टम होमनलाई सीमा संरक्षकको रूपमा नियुक्त गरेका छन्। होमन अवैध आप्रवासीलाई देश निकाला गर्ने योजना बनाउन लागि पर्नेछन्। 2024को अभियानकी म्यानेजर सुसी वाइल्सलाई ट्रम्पले व्हाइट हाउस कर्मचारी प्रमुख पदमा नियुक्त गरेका छन्। फ्लोरिडाका रिपब्लिकन नेता तथा काङ्ग्रेस सदस्य म्याट गेट्सले अमेरिकी महाधिवक्ताको जिम्मेवारी पाउने पक्का पक्की छ। सिनेटले अनुमोदन गरेपछि मात्रै उनले जिम्मेवारी सम्हाल्नेछन्। यी त केही उदाहरण मात्रै हुन्। ट्रम्पले आफ्नो योजना लागू गर्न राज्यका सयौं पदमा आफ्ना निकटस्थ समर्थकहरूलाई नियुक्त गर्नेछन्। विश्वको सबैभन्दा ठूलो अर्थतन्त्र अमेरिकामा खास गरी कोभिड महामारीपछि विभिन्न समस्या देखिएको छ। चुनावी अभियानकै क्रममा ट्रम्पले अर्थतन्त्र सुधार्ने घोषणा गरेका थिए र यसका लागि उनले आयातमा भन्सार वृद्धिलाई मुख्य नीति बनाएका छन्। उनी अमेरिकामा आयात हुने सबै सामानमा कम्तीमा 10% भन्सार बढाउन चाहन्छन्। मेक्सिको र क्यानाडाका सामानमा 25% र चीनबाट आयात हुने सामानमा 60% सम्म भन्सार लगाउने ट्रम्पको योजना छ। भन्सार बढाएर अर्थतन्त्र सुधार्ने अनि सामाजिक सुरक्षा र रोजगारी वृद्धि गर्ने उनको नीति हो। तर अर्थशास्त्रीहरूले भने भन्सार वृद्धिको मूल्य उपभोक्ताले चुकाउनु पर्ने भन्दै त्यसलाई राम्रो मान्न नसकिने बताउँदै आएका छन्। विश्वका अरू दुई ठूला अर्थतन्त्र चीन र भारतलाई दबावमा राख्न ट्रम्पले भन्सार दर वृद्धिको योजना अघि सारेका हुन्। चिनिया सामानमा 60% भन्सारको घोषणा गरेका ट्रम्पले भारतीय सामानमा भने अमेरिकी सामानमा भारतले जति कर लगाउँछ त्यति नै कर अमेरिकाले पनि भारतीय सामानमा लगाउने बताइसकेका छन्। महाशक्ति राष्ट्र अमेरिकाको सबैभन्दा शक्तिशाली पदमा दोस्रो पटक पुगेका छन् ट्रम्प। तर उनी यति विवादित व्यक्ति हुन् कि उनीमाथि दर्जनौं आपराधिक मुद्दा पनि छन्। कतिपय मुद्दामा त उनी यसअघि नै दोषी ठहर भइसकेका छन्। न्युयोर्क राज्यमा व्यावसायिक अभिलेखहरू किर्ते गरेका 34वटा कसुरमा उनलाई अदालतले दोषी ठहर गरिसकेको छ। गत मेमा मात्रै न्युयोर्कको एक अदालतले उनलाई एक पूर्व पोर्न स्टारलाई चुप बस्नका लागि पैसा दिएको अभियोगमा दोषी ठहर गरेको थियो। अदालतले सजाय तोक्ने तयारी गरिरहँदा ट्रम्पले सजाय रोक्न माग गर्दै सर्वोच्च अदालतमा दिएको निवेदन केही दिन अघि खारेज त भएको छ, तर सजाय भने तोकिसकिएको छैन। सन् 2020को निर्वाचनमा जो बाइडनको जितलाई उल्ट्याउने प्रयास गरेको भन्दै उनी विरुद्ध अर्को आपराधिक मुद्दा पनि अदालतमा विचाराधीन छ। व्हाइट हाउस छाडेपछि गोप्य दस्तावेजहरूको गलत प्रयोग गरेको आरोपमा ट्रम्प विरुद्ध दायर मुद्दाको पनि छिनोफानो हुन बाँकी नै छ।
ट्रम्प आफै राष्ट्रपति भएकाले अब उनले आफू विरुद्धका सबै मुद्दा खारेज गर्ने अथवा निष्क्रिय पार्न सक्ने उनका कानुन व्यवसायीहरूले बताउन थालेका छन्। ट्रम्प आफ्नै बोलीका कारण पनि विवादमा आइरहन्छन्। केही दिन अघि मात्रै आयोजित पत्रकार सम्मेलनमा उनले 600 वर्षदेखि डेनमार्कको अधीनमा रहेको ग्रिनल्यान्डलाई अमेरिकी नियन्त्रणमा लिनका लागि सैन्य शक्तिको प्रयोगको सम्भावनालाई नकार्न नसक्ने बताए। अमेरिकाको सधैँ सहयोगीका रूपमा रहँदै आएको क्यानाडालाई 51औं राज्य बनाउनेदेखि गल्फ अफ मेक्सिको नाम परिवर्तन गरेर गल्फ अफ अमेरिका बनाउने अनि पानामा नहरमाथि पुनः नियन्त्रण जमाउने योजना सुनाए। उनले जुन योजना अघि सारे त्यसबाट उनी विवादमा त तानिए नै, ट्रम्पले आफ्नो 4 वर्ष शासनकालको नीति विस्तारवादी हुने सङ्केत पनि गरिसकेका छन्। ट्रम्पले अमेरिकी राष्ट्रपतिको कार्यकाल सुरु गर्दै गर्दा 3 महादेश युरोप, एसिया र अफ्रिकामा युद्ध छ। पश्चिम एसियामा 15 महिनादेखि युद्धरत इजरायल र हमासबीच केही दिन अघि मात्रै युद्धविराम भए पनि यसका शर्त पालना हुन्छ कि हुँदैन भन्ने आशंका कायमै छ। युरोपमा रुस र युक्रेनबीच 3 वर्षदेखि युद्ध जारी छ। अफ्रिकाको सुडान पनि अशान्त छ। यी सबै तनावमा अमेरिका कुनै न कुनै रूपमा संलग्न छ। नियन्त्रण र युद्धबारे ट्रम्पका अभिव्यक्तिले विपक्षी गठबन्धनलाई मात्र होइन, अमेरिकी नेतृत्वको गठबन्धनमा आबद्ध कतिपय देशहरूलाई पनि दुविधा उत्पन्न गराइदिएको छ। अमेरिका र अमेरिकी नागरिकहरूको हित चिताउनु अमेरिकी राष्ट्रपतिको दायित्व नै हो। यो स्वाभाविक पनि छ। तर विश्वमा जहाँ जहाँ युद्ध भइरहेको छ त्यहाँ कुनै न कुनै रूपमा अमेरिकाको भूमिका देखिन्छ। पश्चिम एसियामा होस् वा पूर्वी युरोपमा युद्धले निम्त्याएको आतङ्क र विनाश, कोभिड महामारीपछि सुस्ताएको विश्व अर्थतन्त्र अनि जलवायु परिवर्तनका कारण संसारभर परिरहेको असर कम गर्न अमेरिकाले लिने नीति महत्त्वपूर्ण हुन्छ। हो, यहीँनिर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भूमिका अपेक्षित छ। विश्वलाई युद्धतर्फ होइन, शान्तिको बाटोमा अनि विनाशको बाटोमा होइन, विकासको बाटोमा अगाडि बढाउन अमेरिकासँगै अन्य शक्ति राष्ट्रहरूले पनि सोच्न जरुरी छ। टफ टक एक्सप्लेनर आजलाई यति नै। हाम्रो च्यानल सब्सक्राइब गर्न र कमेन्ट लेख्न नभुल्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्ते।
This is not my victory. This is our victory, everybody in this room. Thank you.